यस कार्यक्रमका प्रायोजक
Kist Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि।
गैर आवासीय नेपाली संघ एनआरएनले अन्य सामाजिक संस्थाहरू सरह आयकर छुट दर्ताको माग गरेको छ। अर्थमन्त्री शङ्कर प्रसाद कोइरालासँग अर्थ मन्त्रालयमा भेटी एनआरएन अध्यक्ष शेष घलेले संस्थालाई सामाजिक काममा प्रोत्साहन गर्न यस प्रकारको निर्णय आवश्यक भएको बताए। गैर आवासीय नेपाली नागरिकलाई दोहोरो कर प्रणालीबाट मुक्त दिन एकहोरो कर प्रणालीका लागि सम्बन्धित देशसँग पहल गर्न आग्रह गर्दै अध्यक्ष घलेले नेपालमा आधिकारिक मार्गबाट लगानी र विप्रेषण भित्र्याउनेलाई सम्मान गर्नेको सूचीमा आफूहरूलाई पनि समावेश गरिनुपर्ने बताए। विश्वका विभिन्न मुलुकमा जस्तै नेपालमा पनि विशेष आर्थिक क्षेत्रको अवधारणा लागू गर्दा वैदेशिक लगानी भित्र्याउन थप आकर्षण हुनाले यस कार्यमा सरकारले ध्यान दिन आवश्यक छ। एनआरएनले सरकारलाई बुझाएको पत्रमा भनिएको छ, यसरी स्थापना हुने विशेष क्षेत्र अन्तर्गत लगानीलाई प्रोत्साहन गर्ने नीति नियमको तर्जुमा गर्न आवश्यक छ। सो अवसरमा संघले खाडी तथा मलेसियामा मृत्यु हुने, अङ्गभङ्ग हुने तथा अलपत्र पर्ने नेपाली श्रमिकका लागि राहत कोषको स्थापना गरिएको र कोषमा रु 1 करोड जम्मा भइसकेको जानकारी गराएको छ। मन्त्री कोइरालाले गैर आवासीय नेपालीको लगानीलाई प्रोत्साहन गर्न सरकारले विधिवत रूपमा दर्ता गरेको स्मरण गर्दै पूर्वाधार विकास र ऊर्जा क्षेत्रमा लगानी गर्न आग्रह गरे। 5 वर्ष यता वैदेशिक रोजगारीमा गई ज्यान गुमाएका नेपाली कामदारका आफन्तलाई सरकारले 12.75 करोड रुपैयाँ बराबरको आर्थिक सहायता प्रदान गरेको छ। देशको आर्थिक अवस्था नाजुक हुँदा नेपालमा रोजगारको व्यवस्था नहुँदा वैदेशिक रोजगारमा जाने कामदारको संख्या वर्षेनी बढ्दै गएको छ। देशको आर्थिक अवस्था नाजुक हुँदा देशमा रोजगारीको व्यवस्था नहुँदा वैदेशिक रोजगारमा जाने कामदारको संख्या वर्षेनी बढ्दै गएको छ। वैदेशिक रोजगार विभागले राखेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2051-52 देखि चालु आर्थिक वर्षको 4 महिनामा 3,21,302 जना नेपाली युवा शक्ति रोजगारीका लागि विदेशिएका छन्। वैदेशिक रोजगार विभागले राखेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2051-52 देखि चालु आर्थिक वर्षको 4 महिनामा 30,21,302 जना नेपाली युवा शक्ति रोजगारीका लागि विदेशिएका छन्। नेपाली कामदार रोजगारीका लागि विदेशिएर उनीहरूले पठाउने रेमिट्यान्सले नेपालको अर्थतन्त्रमा 23% योगदान दिएको छ। आर्थिक वर्ष 2065-66 देखि हालसम्म वैदेशिक रोजगारीका क्रममा 2700 नेपालीको मृत्यु भएको वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्कले देखाएको छ। रोजगारीको सिलसिलामा विदेशमा गएर मृत्यु भएका कामदारका परिवारलाई बोर्डले 30,78,34,000 रुपैयाँ आर्थिक सहायता प्रदान गरिसकेको छ। खाडी मुलुक बहराइन अधिराज्यको राजधानी मनामामा नेपाली राजदूतावास औपचारिक रूपमा सञ्चालनमा आएको छ। परराष्ट्र सचिव अर्जुन बहादुर थापा र उनका समकक्षी कारिब इब्राहिम अल सारेकले दूतावासको संयुक्त रूपमा उद्घाटन गरेका थिए। त्यस अवसरमा सचिव थापाले नवस्थापित राजदूतावासले नेपाल र बहराइन बीचको सहयोग विस्तारका साथै व्यापार, पर्यटन, आर्थिक सहयोग एवं नेपालको नागरिकहरूलाई रोजगारीको अवसर उपलब्ध गराउने विश्वास गरेका छन्। त्यस अवसरमा सचिव थापाले नवस्थापित राजदूतावासले नेपाल र बहराइन बीचको सहयोग विस्तारका साथै व्यापार, पर्यटन, आर्थिक सहयोग एवं नेपाली नागरिकहरूलाई रोजगारीको अवसर उपलब्ध गराउने विश्वास व्यक्त गरे। सन् 70को दशकमा स्थापना भएको नेपाल बहराइन कूटनीतिक सम्बन्ध समस्या रहित रहेको चर्चा गर्दै उनले संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय मामलामा दुवै मुलुकको साझा धारणा रहेको बताए। सचिव अल सारेकले आफ्नो मुलुकको नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको बताउँदै हाल बहराइनमा 35,000 आप्रवासी नेपाली कामदार रहेको जानकारी दिए। उनले पारस्परिक सहयोगका लागि क्षेत्र विस्तार गर्न पनि बहराइन उत्सुक रहेको बताए। राजदूतावास उद्घाटन अघि सचिव थापाले बहराइनका आफ्ना समकक्षीहरूलाई त्यहाँको विदेश मन्त्रालयमा भेटेर थप नेपाली कामदारलाई रोजगारीका अवसर उपलब्ध गराउन आग्रह गरेको बताए। बहराइनले उक्त आग्रहप्रति सकारात्मक जवाफ दिएको परराष्ट्र मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। सचिव थापाले बहराइनको श्रम बजार नियमन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पनि भेट गरी नेपाली नागरिकको अवस्थाबारे जानकारी लिनुभएको थियो। सरकारले कार्यवाहक राजदूत स्तरमा स्थापना गरेको नेपाली दूतावासको प्रमुखमा परराष्ट्र मन्त्रालयका उपसचिव दुर्गा बहादुर सुवेदीलाई नियुक्त गरेको छ।
जति टाढा जान्छौ प्रिय उति आउँछ सम्झना, आश लाग्छ दिन दिनमा सन्देश आउँछ आउँदैन।
खुसी पनि बाँडौला, माया सबैलाई भन्दिनु, जब मेरो याद आए प्रभु मनीलाई सम्झिनु।
भारतीय स्टेट ब्याङ्क एवं अन्य ब्याङ्कहरूबाट नेपालमा रुपैयाँ पठाउँदा Prabhu money transfer, Nepal SBI bank र प्रभु फाइनान्सका शाखा तथा एजेन्टहरू मार्फत तुरुन्त भुक्तानी लिन सकिनेछ। साथै प्रभु र एसबीआईको कुनै पनि शाखाहरू मार्फत नेपाल अधिराज्यभर रकम पठाउन पनि सकिनेछ। Prabhu money transfer.
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। KIST Bank, power to succeed.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
खाडीमुलुक बहराइन अधिराज्यको राजधानी मनामामा नेपाली राजदूतावास औपचारिक रूपमा सञ्चालनमा आएको छ। परराष्ट्र सचिव थापा र उनका समकक्षी कारिब इब्राहिम अल सारेकले दूतावासको संयुक्त रूपमा उद्घाटन गरेका थिए। त्यस अवसरमा सचिव थापाले नवस्थापित राजदूतावासले नेपाल र बहराइन बीचको सहयोग विस्तार, रोजगारीको अवसर उपलब्ध गराउने विश्वास गरेका छन्। त्यस अवसरमा सचिव थापाले नवस्थापित राजदूतावासले नेपाल बहराइन बीचको सहयोग विस्तारका साथै व्यापार, पर्यटन, आर्थिक सहयोग एवं नेपाली नागरिकहरूलाई रोजगारीको अवसर उपलब्ध गराउने विश्वास व्यक्त गरे।
मलेसियाको सवालमा तपाईँको अहिले भिसा शुल्कको मात्रै यहाँ कुरा गर्ने हो भने तपाईँको 3900, 700बाट 3900 बनाएको अवस्था छ। त्यो पनि तपाईँको यहीँ नै छ। भेनल नेपाल भन्ने छ। भेनल नेपालले रिसिप्ट दिएको छ, प्राइभेट कम्पनी अर्गनाइजेसन छ। यसको चाहिँ तपाईँको 700 रुपियाँ चाहिँ भिसा फी भनेर गरेको छ, 3200 चाहिँ प्रोसेसिङ फी भनेर गरेको छ। यो भिसा प्रोसेसिङमै नेपाली मलेसियन दूतावासदेखि व्यवसायहरूको बिचमा पनि उताको एजेन्टहरू नेपालमा आएर चाहिँ तपाईँको सिन्डिकेट गर्न खोजेको अवस्था एउटा छ। अर्को तपाईँको अब तपाईँको भिसा दिने माग दिने बेलामै कस्तो छ भने केडिएन कुनै पनि कम्पनीमा एप्रुभ भयो भने 100 जनाको केडिएन एप्रुभ भयो भने अब त्यहाँको एजेन्टहरूले चाहिँ तपाईँको एउटा भिसा दिए बापत 2000 रिङ्गेटदेखि लिएर 4000 रिङ्गेटसम्म तपाईँको कम्पनी हेरेर चार्ज गरेको अवस्था छ। जो चाहिँ तपाईँको 66,000देखि लिएर 1,25,000सम्म चाहिँ तपाईँको उताकै एजेन्टले खाइदिएको अवस्था छ। हाम्रो व्यवसायहरूले पैसा उठाए पनि 5,000 पनि राख्नुपर्ने पाउने अवस्था भएको अवस्था छैन। त्यसकारण हाम्रो व्यवसाय पनि पीडित, जाने कामदार पनि पीडित भएको अवस्था छ। टिकट पनि प्लस गरेर हामीले लिनुपर्ने अवस्था छ। नेपाल सरकारले तोकेको सिलिङले पुग्ने अवस्था छैन। नपुगे यो सिलिङभित्रै बस्ने हो भने त्यहाँको एजेन्टहरूले लिने पैसा तपाईँको 500 रिङ्गेटभन्दा बढी लिनु हुँदैन भन्ने हो। त्यो भयो भने के हुन्छ भन्दाखेरि जाने कामदार पनि फाइदामा हुन्छ, हाम्रो व्यवसाय पनि फाइदामा हुन्छन् र उताको एजेन्ट मोटाउने कामहरू हुँदैन र उताको मान्छेहरूले करोडौँ खाने काम हुँदैन। त्यस कारण अहिले चाहिँ दूतावासबाट सबैभन्दा बढी पीडित भएको हुनाले हामी चाहिँ अहिले चाहिँ आन्दोलनको रूपमा अगाडि बढेका हौँ।
दिएको बताउँदै हाल 1000 आप्रवासी नेपाली कामदार रहेको जानकारी दिए। उनले पारस्परिक सहयोगका लागि क्षेत्र गर्न पनि बहराइन उत्सुक रहेको बताए। राजदूत उद्घाटन अघि सचिव थापाले बहराइनका थप नेपाली कामदारलाई रोजगारीका अवसर उपलब्ध गराउन आग्रह गरेको बताए। बहराइनले उक्त आग्रहप्रति सकारात्मक जवाफ दिएको परराष्ट्र मन्त्रालयले
यदि मलेसिया एम्बेसी, मलेसिया सरकारले चाहिँ यो कदमलाई चाहिँ हाम्रो चाहिँ आवाजलाई चाहिँ उहाँले सम्बोधन गर्नु भएन भने हामी चाहिँ त्यो बृहत व्यवसाय छलफल गरेर मलेसियामा कामदार पठाउने जुन पासपोर्ट सबमिसन गर्छौँ, अनिश्चितकाल हाम्रो माग सम्बोधन नभएसम्म चाहिँ हामी त्यसलाई पनि बन्द गर्न चाहिँ लाग्छौँ।
बताएको छ। बहराइनले उग्र आग्रहप्रति बहराइनले उक्त आग्रहप्रति बहराइन शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। सचिव थापाले बहराइनको श्रम बजार नियमन प्राधिकरण सचिव थापाले बहराइनको श्रम बजार नियमन प्राधिकरणका प्रमुख
3900 यहाँ भिसाको प्रोसेसिङको लागि भनेर लिएको अवस्था छ। त्यो 3900मा 3200 भिसा प्रोसेसिङ भनेको छ, 700 चाहिँ तपाईँको भिसा स्ट्याम्पिङको लागि दूतावासले लिन्छ। र 3200 पैसा कहाँ जान्छ भन्ने कुरा हो र कसरी जान्छ त्यो नेपालमा एउटा कूटनीतिक निकायले प्राइभेट कम्पनी खोलेर पैसा लिन पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि प्रश्न चिन्हको छ।
यता परराष्ट्र मन्त्रालयले भने कुनै पनि दूतावासले आफ्नो देशको सरकारको निर्णय अनुसार रकम लिन वा घटाउन पाउने भएको भन्दै कूटनैतिक पहल गर्न नमिल्ने बताउँदै आएको छ। संघले दूतावासको निर्णयको विरोधमा परराष्ट्र मन्त्रालयमा उक्त रकम घटाउन पत्राचार गरेको बताए पनि परराष्ट्र मन्त्रालयका प्रवक्ता दीपक धितालले आफूलाई कुनै जानकारी नभएको बताए। व्यवसायलाई मर्का परेको हो भने कूटनीतिक पहल गर्नुपर्छ। उनले भने दूतावासमा गएर विरोध गर्नु कूटनीतिक मर्यादा विपरीत हो। यसले दीर्घकालीन असर पर्ने भन्दै व्यवसायीलाई कूटनैतिक पहल मार्फत समस्या समाधान गर्न समेत आग्रह गरेका छन्। यता व्यवसायीले भने परराष्ट्रलाई कूटनैतिक पहल गर्न आग्रह गरे पनि कुनै वास्ता नगरेको आरोप लगाएका छन्। संघको विरोध कूटनीतिक मर्यादा विपरीत भएको भन्दै कूटनीतिज्ञहरूले यसलाई रोक्न आग्रह गरेका छन्। मलेसिया सरकारको निर्णयको विरोधमा मेनपावर व्यवसायी लाग्दा भावी समयमा नेपाली कामदारको मलेसियामा जाने बाटो समेत बन्द हुने प्रति सचेत हुन समेत उनीहरूले आग्रह गरेका छन्। रोजगारीका लागि नेपाली कामदारको प्रमुख गन्तव्य मुलुकका रूपमा मलेसियालाई लिइन्छ। वर्षेनी 1,50,000 भन्दा बढी कामदार रोजगारीका लागि मलेसिया जाने गरेका छन्। नेपालमा वैदेशिक रोजगार व्यवसाय संघले आन्दोलन गरेसँगै यसलाई मलेसियन सरकारले नजिकबाट हेरिरहेको बताइएको छ। अहिले मलेसियालाई नै प्रमुख गन्तव्य बनाएर काम गरिरहेका मेनपावर व्यवसायीले उक्त आन्दोलन नगर्न आग्रह गरेका छन्। यसले पछि दीर्घकालीन असर पर्न सक्ने भएकाले कूटनीतिक मर्यादा नै परराष्ट्र मार्फत आफ्नो माग सम्बोधन गर्न संघ नेतृत्वलाई उनीहरूले आग्रह गरेका छन्। आन्दोलनकै विषयलाई लिएर अहिले व्यवसायीहरू दुई धारमा समेत उभिएका छन्।
कतार नेपाली कामदारका लागि आकर्षक रोजगारी गन्तव्य बन्दै गएको छ। 4 लाख भन्दा बढी नेपाली कामदार कतारमा रोजगारी गरिरहेका छन् भने नयाँ जाने क्रम पनि दिनानुदिन बढिरहेको छ। पछिल्लो समयमा केही सञ्चार माध्यम मार्फत कतारमा नेपाली कामदारहरूले दुःख भोग्नु परेका खबरहरू आइरहेका छन्। कतारमा नै कार्यरत नेपालीहरू भने अधिकांश नेपालीलाई कतारको रोजगारी राम्रो भएको बताउँछन्। चितवन युवा समूह कतारका अध्यक्ष समेत रहेका भूमिराज कार्की कतारका केही कम्पनीले दुःख दिएको भए तापनि धेरैको रोजगारी राम्रो भएको बताउँछन्।
विगतको भन्दा अहिले अलिकति दुःख चाहिँ नपाएका हुन् मान्छेहरूले, किनभने विगतमा हामी जस्ता धेरै मान्छेहरू त्यहाँ दुःख पाएका थिए र अहिले हालसालमा त्यति दुःख पाएको भनेर चाहिँ भन्न पनि सकिँदैन र दुःख पनि पाएका छन्। केही कम्पनीहरूले लेबरहरूलाई स्यालेरी नदिने त्यस्ता थोरै कम्पनीहरू छन्। विगत हामी जाने बेलामा हामीले जुन एउटा नर्मल स्तरमा हामी त्यहाँ पुगेका थियौँ भने आज धेरै नेपालीहरू राम्रो राम्रो पोस्टमा काम गर्न पुगिसकेका छन् भने त्यसलाई दुःख पाएको चाहिँ भनिँदैन। र अहिले फिलहाल केही कम्पनीहरूले चाहिँ अलिकति लेबरहरूलाई स्यालेरी नदिने, भनेको टाइममा नपठाउने, त्यसलाई नै सबैभन्दा ठुलो मूलधार लिएर नेपालीहरूले दुःख पाइराखेका छन् भन्ने त्यहाँ भइराखेको छ।
कतारमा रहेका नेपालीहरूको समस्या भने नभएका होइनन्। ती समस्या समाधान गर्नका लागि स्वदेशबाट नै विशेष सावधानी अपनाउनु पर्ने कार्कीको आग्रह छ।
पहिलो कुरो त हाम्रो नेपाल सरकारले नै नेपालबाट जाने जुन वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई अलिकति स्तरीय तरिकाले पठाउनु पर्यो र त्यो पठाउनुको सिलसिलामा अब त्यसमा मान्छेहरूले नेपाल सरकारले नभइकन जुन देशमा एउटा एम्बेसी छ त्यो एम्बेसीले पनि कागज डकुमेन्टहरू राम्रोसित फरवर्ड गरेर यो कम्पनी ठिक छ, यो कम्पनीमा आउनुहुन्छ भनेर नेपाल सरकारलाई एउटा सूचना स्वरूप दिइसकेपछि उसले त्यसपछि पनि अरू सङ्घ संस्थाहरूसँग जस्तै अब चितवन, हाम्रो चितवन युवा समूह छ, जस्तै अब मकवानपुर छ, मोरङ सुनसरी छ, धेरै सङ्घ संस्थाहरू छन्। त्यस्ता संस्थाका आफ्ना प्रतिनिधिहरूसँग कन्ट्याक्ट गरेर जस्तै म चितवनवासीले मलाई कन्ट्याक्ट गर्छन् या चितवन युवा समूहलाई कन्ट्याक्ट गर्छन् र त्यहाँ जाँदाखेरि सजिलो हुन्छ भन्ने मैले महसुस गरेको छु। जुन नेपाल सरकारले नै नेपालबाट कागज डकुमेन्टहरू राम्रो स्तरीय तरिकाले बनाएर पठायो भने नेपालीलाई सुलभ होला जस्तो लाग्छ।
अहिले प्रवासमा रहेका नेपालीहरूले आआफ्नो सङ्घ संस्थाहरू खोलिरहेका छन्। कतारमा रहेको चितवन युवा समूहले धेरै सामाजिक कार्यहरू गरिरहेको छ।
चितवन युवा समूह नितान्त सामाजिक संस्था हो र हामीले 2001 मार्चमा स्थापना गरेका हौँ। यसले जो दुःख पाएका छन्, जो आफ्नो एउटा चितवनवासी नभइकन गैर चितवनवासीहरूलाई पनि सामाजिक तौरले एउटा सामाजिक सेवा गरौँ भन्ने हिसाबले 2001 मा हामीले स्थापना गरेका थियौँ र आज 11-12 वर्षको अन्तरालमा हामीले नेपालमा पनि चितवन युवा समूहलाई दर्ता गराउन सक्सेस भयौँ। र चितवन युवा समूहले विगत 12 वर्षको अन्तरालमा धेरै चितवनवासीहरूलाई चितवनको जिल्लाहरूमा जस्तै स्कुलमा खानेपानी, जस्तै अब गरिबहरूलाई लत्ता कपडाहरू, एम्बुलेन्सहरू हामीले चितवनमा धेरै नै चिजहरू गरिसकेका छौँ। चितवन नभइकन हामीले गैर चितवनीहरूलाई पनि त्यहाँ चितवन युवा समूहमा आइसकेपछि तिनीहरूलाई परेका आपत र सुविधाहरू हामीले उपलब्ध गराएर आइरहेका।
चितवन युवा समूह अहिले नेपालमा पनि दर्ता भएको छ। यस समूहलाई विश्वव्यापी रूपमा विस्तार गर्ने अध्यक्ष कार्कीको लक्ष्य रहेको छ।
हाल अहिले चितवन युवा समूह नेपालमा दर्ता हुँदाखेरि म धेरै नै खुसी भएको छु, जुन मेरो आफ्नो कार्यकालमा यो दर्ता भयो यहाँ। र चितवन युवा समूहलाई एउटा ग्लोबलाइज गर्ने मेरो आफ्नो चाहना छ र यसलाई सबै देशहरूमा चितवन युवा समूह छ, त्यहाँ जानुभन्दा अगाडि चितवन युवा समूहसँग कन्ट्याक्ट हुन्, चितवन युवा समूहले चितवनलाई नै उज्यालो बनाओस् भन्ने एउटा आशा लिएको छु मैले।
कतारमा ड्राइभिङ पेसामा लामो अनुभव सँगालेका कार्की एक कम्पनीमा कार्यरत रहेका छन्। कतारको नियमअनुसार चल्ने हो भने कुनै पनि समस्या नआउने कार्कीको भनाइ छ।
कुनै पनि आफ्नो आफ्नो देशको एउटा कानुन हुन्छ, त्यो कानुन विपरीत जानु भनेको त्यो कानुनलाई उल्लङ्घन गर्नु हो र त्यो कानुनले एउटा जुन एउटा परिधिभित्र तोकेको छ त्यो परिधिभित्र हिँडियो भने कहिले पनि आपत्ति उपलब्ध हुँदैन। त्यो कुनै पनि समयमा त्यो मान्छेलाई आपत पर्दैन। जुन एउटा कानुनलाई एउटा उल्लङ्घन गरेर आफ्नो एउटा कानुनभन्दा विपरीत कामहरू गर्दै गएपछि त्यसले त आफ्नो सजायको भागी भोग्नु पर्यो नि, होइन र? कामलाई एउटा मध्यनजर नगरिकन एउटा मिसयुज तरिकाले गरेको कारणले गर्दाखेरि कहिलेकाहीँ अचानक हुनुलाई त्यहाँ माफी पनि छ। र कस्तो भने अब आफैले केयरलेस गरेर म यसरी दौडिन्छु, म यसरी गर्छु भनेर त्यो रेड लाइनलाई नै क्रस गरेर अरू अरू गाडीहरूलाई असुविधा बनाउने हिसाबले यहाँ नेपालमा त्यति स्तरीय छैन र त्यहाँ क्यामेराको सुविधा भएको कारणले गर्दाखेरि कुनै पनि कुराहरू मिसयुज गर्न थाल्यो र गर्ने अवस्थाका मान्छेहरूलाई त्यो आपत्ति भोग्नु नै पर्ने अवस्था हुन्छ।
वैदेशिक रोजगारमा जाने भनेको पैसा टिप्न मात्र गएको भन्ने नबुझी सबै कुरा राम्ररी जानकारी लिएर गएमा कतार नेपालीका लागि राम्रो देश भएको कार्कीको भनाइ छ।
वैदेशिक रोजगारीमा गएर म त्यो कतारमा गएर पैसा टिपेर आउँछु भन्ने एउटा भूत सवार भएको तिनीहरूलाई चाहिँ के भन्नुपर्छ भने कुनै पनि देशमा जानुभन्दा अगाडि पहिला त्यहाँको कम्पनी के छ, कस्तो छ, कम्पनीले कसरी सुविधा दिइराखेको छ भने यहाँ अब धेरै कुराहरूमा न्युजहरू निस्किन्छन्, धेरै कुराहरू सत्य पनि हुन सक्छन् र असत्य पनि छन्। त्यसलाई चाहिँ आफूले नै कुनै एउटा जिल्लाव्यापी या कुनै आफ्नो एउटा रिलेसनको तर्फबाट त्यहाँ कतार जानुभन्दा अगाडि कतारको अवस्था के छ र कतार यो कम्पनीमा जान हुन्छ या हुन्न भन्ने एउटा आफूले सबै जानकारी लिएर गएमा कतार जानलाई कुनै आपत्ति। अझै।
दर्शकवृन्द, हामीसँग अझ अन्य सामग्रीहरू बाँकी नै छन्, तर त्योभन्दा अगाडि छोटो ब्रेक।
एडभान्स मनी ट्रान्सफर प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
ल हेर्नुहोस् त, हेर्दा हेर्दा एडभान्स मनी ट्रान्सफरबाट पैसा आयो गाँठे।
सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवाभावले समर्पित भई। हामी गर्व गर्छौँ यसरी नै तपाईँको सेवामा समर्पित हुन पाउँदा। KIST Bank, power to succeed.
SLC छ दसैँमा यो वर्ष, आइएमई गर्नेहरूका लागि यो हर्ष। यसबाट स्मार्टफोन हरेक दिन, एलबाट एलइडी टिभी हरेक हप्ता, सीबाट कार चाहे बम्परमा, दसैँमा एसएलसी।
आइएमई गर्नुहोस्, एसएलसीमा रमाउनुहोस्। आइएमई गरौँ।
ए साउजी नमस्ते।
छोरो विदेश पठाउने त, छोरीको बिहे गराउने त, पैसा तिर्ने चाहिँ म। तैँले लिएको यो ऋणको भाका सकिन अब 20 मिनट मात्रै बाँकी छ।
मेरो पनि छोरो जापानमा छ।
बा ढोका रे।
नालायक, तँलाई झन् बेलैमा पैसा पठाइदे भनेको होइन? जाने भो, सब थोक साहुले लाने भो।
त्यसो भए सुन्नुहोस्, म 10 मिनटभित्रमा जापानको जिएमई पुगेर पैसा हालिदिन्छु, बाँकी 5 मिनटमा पैसा तपाईँको हातमा।
ल हिँड्नुहोस्।
पैसा लिनुस्, जेएमई चिन्नुस्, मात्र 5 मिनेटमा।
मात्र 5 मिनेटमा।
जेएमई रेमिट कम्पनी, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
म्यागजिनले नेपालको एनआईसी एसिया बैंकलाई बैंक अफ the year 2013 को अवार्ड दिएको छ। अवार्ड प्राप्तिसँगै उक्त अवार्ड विवादमा आएको छ। यसै विषयलाई केन्द्रित गरेर एनआईसी एसिया बैंकका प्रमुख कार्यकारी अधिकृत सासिन जोशीसँग गरिएको कुराकानीको आधारमा तयार पारिएको एक रिपोर्ट। एनआईसी एसिया बैंकका प्रमुख कार्यकारी अधिकृत ससिन जोशीले बैंक अफ the year 2013मा कुनै धाँधली नगरी एनआईसी एसिया बैंकले पाएको दावी गरेका छन्।
सेयर 50 र 100को भनेको तपाईँले सबभन्दा पहिला कुरा बुझ्नु पर्यो हैन। सेयरको भ्यालुएसन भनेको ब्याङ्ककोमा अन्तर्निहित मूल्यको आधारमा हुन्छ हैन। कुनै सेयर 50 पनि हुनसक्छ, 100 पनि हुनसक्छ, 500 पनि हुनसक्छ। अब जहाँसम्म the banker लन्डनको फाइनेन्सियल टाइम्सबाट प्रकाशित the banker भन्ने म्यागजिन यही नै हो तपाईँको। यो चाहिँ नि यो 87 वर्ष पुरानो चाहिँ नि यो पब्लिकेसन हो। यो एउटा संसारभरि एउटा अति नै सबैले चाहिँ नि रेकग्नाइज गरेको चाहिँ नि अवार्ड हो। यसमा हामीले यो अवार्डको लागि कुनै पनि ब्याङ्कले आफूले एप्लिकेसन हालेर चाहिँ नि अवार्ड लिन सकिँदैन। द ब्याङ्करको चाहिँ नि एउटा त्यहाँको अवार्ड दिने एउटा विज्ञ समूहले आफ्नै एउटा आन्तरिक चाहिँ नि रिसर्च गर्छ हरेक देशमा, र हरेक देशमा त्यो रिसर्च गरिसकेपछि उनीहरूले आफूले पाएको सूचनाको आधारमा ब्याङ्कहरूको इन्फर्मेसन भनेको त पब्लिक नै हुन्छ र त्यहाँको विज्ञहरूसँगको कुराकानीको आधारमा, त्यहाँको सेन्ट्रल ब्याङ्कसँग अथवा रेगुलेटरहरूसँग कुराकानीको आधारमा उनीहरूले हरेक ब्याङ्कबाट 3 देखि 5वटा ब्याङ्क चाहिँ नि नोमिनेट गर्छ, सर्ट लिस्टिङ गर्छ र त्यसपछि मात्र ती ब्याङ्कलाई ल तिमीहरू चाहिँ नि यो वर्षको लागि नोमिनेट भयो, तिमीहरूबाट थप इन्फर्मेसन हामी यो वर्षको चाहिँ थप इन्फर्मेसन माग्छौँ, तिमीहरूको आगामी दिनको चाहिँ नि योजना के हो, अगाडि तिमीहरूले के गर्यौ र तिमीहरूको पर्फर्मेन्स के छ भनेर उनले थप इन्फर्मेसन माग्छ। र त्यो आधारमा चाहिँ नि 2013 को लागि हामीलाई चाहिँ नि नेपालबाट उत्कृष्ट ब्याङ्क भनेर 2013 को लागि bank of the year 2013 Nepal भनेर अवार्ड गरेको हो। यो हरेक देशबाट गर्छ र हरेक देश मात्र होइन, हरेक क्षेत्रबाट, जस्तै अब एसिया पेसिफिक रिजनबाट यसपालि अस्ट्रेलिया न्युजिल्यान्ड ब्याङ्कले अवार्ड पाएको छ, त्यस्तै इन्डियाबाट आइसिआइसिआई ब्याङ्कले र संसारभरिको सबभन्दा उत्कृष्ट ब्याङ्क भनेर सिटी ब्याङ्कले पाएको छ। त्यस्तै हरेक ब्याङ्कबाट 130 भन्दा बढी देशमाबाट अवार्ड चाहिँ नि यो दिएको हो। अब उनीहरूले अवार्ड कसरी दियो भन्ने कुरा त उनीहरूले त्यो गोप्य नै राख्छ, तर बेसिकली हामीले बुझे अनुसार उनीहरूले हेर्ने भनेको व्यवस्थापकीय व्यवस्थापन, ब्याङ्कहरूको चाहिँ नि जोखिम व्यवस्थापनको संरचना, उनीहरूको सिस्टम, प्रोसिजर, ब्याङ्कहरूको बिजनेसको प्रोफाइल हैन, यी र पर्फर्मेन्स सबै हेरिकन गरेको हो। र मर्जर पछि पनि म यहाँहरूलाई के क्लियर गर्न चाहन्छु भने एनआइसी एसिया ब्याङ्क अति नै सबल चाहिँ नि ब्याङ्क मध्येको ब्याङ्कमा पर्छ अहिले पनि। अब ब्याङ्क यसलाई हामीलाई किन अवार्ड दियो भने त यहाँहरूले द ब्याङ्करसँग सिधै नै सम्पर्क गरेर सोध्नुभयो भने अझ बढी चाहिँ नि यसमा प्रकाश पार्न सकेला उहाँहरूले नै।
बेलायतको the banker म्यागजिनले वितरण गर्ने अवार्डमा कुनै शङ्का नगर्न आग्रह गर्दै प्रमुख कार्यकारी अधिकृत जोशीले यो अवार्डले बैंकलाई थप काम गर्न प्रेरणा मिलेको बताए।
सबभन्दा पहिला त यो अवार्डलाई अप्लाई गर्न मिल्दैन र यो अवार्ड किन्न मिल्दैन। यो संसारको एउटा उत्कृष्ट म्यागजिनले दिएको अवार्ड हो। यसमा हामीले कुनै पनि विज्ञापन दिएको छैन। यो म्यागजिन यही नै हो, यसमा हामीले कुनै पनि विज्ञापन दिएको छैन र उहाँहरूसँग तपाईँहरू पुष्टि गर्न सक्नुहुन्छ। हामी कसैलाई केही विज्ञापन दिएको छैन। यो विज्ञापन दिएर आउने अवार्ड चाहिँ नि होइन। राष्ट्र ब्याङ्कले कहिले पनि भनेको छैन। म ठोकेर भन्छु, एनआइसी एसिया ब्याङ्क नेपालमा सबल र बलियो ब्याङ्क मध्येको ब्याङ्क चाहिँ नि हो र राष्ट्र ब्याङ्कले कहिले पनि भनेको छैन यो ब्याङ्कमा विकनेस आएको छ भनेर।
केही महिना पहिले मात्रै बैंक अफ एसिया र एनआइसी बैंक मर्जरमा गए पनि उक्त बैंकले अवार्ड पाएकामा समस्त बैंकिङ क्षेत्रमा आलोचना खेपिरहेको एनआइसी बैंकका सीईओ जोशी अवार्डका बारेमा the banker म्यागजिनलाई सोध्न आग्रह गर्छन्।
हामीले नेपालमा सबभन्दा पहिला दुईटा वाणिज्य ब्याङ्कको मर्जर गरेका हो। यो सबभन्दा पहिलो नै हो। यो हामीले नेपालमा इतिहास लेखेका हो। र हामीले जुन किसिमबाट चाहिँ नि एउटा सहज ढङ्गबाट सबैलाई समेटेर हामीले जुन चाहिँ नि यो मर्जर सम्पन्न गऱ्यौँ, सायद त्यो पनि एउटा कारण हुनसक्छ, होइन। हाम्रो ब्यालेन्स सिट असाध्यै सबल छ र हाम्रो पर्फर्मेन्समा कुनै गिरावट चाहिँ नि आएको चाहिँ नि छैन। त्यो पनि एउटा कारण हो, तर त्यो मात्र कारण चाहिँ नि होइन। र तपाईँले सोध्नुहुन्छ भने म तपाईँलाई द ब्याङ्करको एडिटरको म इमेल एड्रेस दिन्छु, तपाईँले डाइरेक्टली सम्पर्क गरेर उहाँसँग पनि तपाईँले यो विषयमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र मैले पनि दिन आवश्यक छैन, उहाँको वेबसाइट छ, वेबसाइटमा तपाईँले डाइरेक्टली सम्पर्क गर्न सक्नुहुन्छ। कुनै पनि हालतले यो अवार्ड खरिद गर्न सकिने अवार्ड होइन यो।
एनआइसी बैंकले अवार्डलाई पुरस्कार सम्झिएको जनाउँदै प्रमुख कार्यकारी अधिकृत जोशीले बैंकको केही प्रतिशत खराब ऋण भए पनि अवस्था राम्रो रहेको दावी गरे।
कुनै पनि रेकग्निसन अवार्ड भनेको त्यसको साख अभिवृद्धि गर्नमा सहयोग गर्छ। त्यसको कुनै भ्याल्यु भनेर कुनै चाहिँ रुपियाँमा दाँच्न चाहिँ मिल्दैन, होइन। कुनै पनि ब्याङ्कलाई अवार्ड गर्ने, कुनै व्यक्तिलाई अवार्ड गर्ने जस्तै हो। कसैले चाहिँ नि रेकग्नाइज गर्छ भन्ने त के कारणले त रेकग्नाइज गरेको भयो नि त। यसको चाहिँ नि हामीले जानकारी सुपरभिजन गर्ने, राष्ट्र ब्याङ्कले देशको ब्याङ्कहरूको कानुन नियमन पालना गरेको छ कि छैन हेर्ने, ब्याङ्कको पर्फर्मेन्स कस्तो भयो। राष्ट्र ब्याङ्कको त एउटा छुट्टै निकाय हो नि, नियमनकर्ता हो त। राष्ट्र ब्याङ्कले त आफ्नै तरिकाबाट चाहिँ नि रेटिङ गर्ने छ, आफ्नै भिन्नै चाहिँ ऊ छ नि। कुनै तेस्रो व्यक्तिले भन्दैमा राष्ट्र ब्याङ्कले चाहिँ नि यसलाई चाहिँ नि मनन गर्नुपर्छ भन्ने त छैन नि। यो त बजारले गर्ने कुरा हो। सम्मान भनेको त सम्मान नै हो नि, होइन र? त्यो आफ्नै ठाउँमा हुन्छ, त्यसलाई चाहिँ नि प्रचार प्रसारको कुरा पनि गर्न आवश्यक पनि छैन। तर कसैले एउटा चाहिँ नि राम्रो निकायले, एउटा उत्कृष्ट निकायले कसैले सम्मान गर्छ भन्ने त त्यो सम्मान त आफूले ग्रहण पनि गर्न सक्नु पर्यो र त्यो सम्मानको बारेमा अरूलाई जानकारी हुन्छ भने त त्यसले के बिग्रियो र? ब्याङ्कले भनेको जोखिम व्यवस्थापन गर्ने हो। हामीले कुनै पनि लोन दिँदाखेरि जोखिम हुँदै हुँदैन भनेर कसै कुनै पनि ब्याङ्कले भन्न सक्दैन। 100वटा लोन दिँदाखेरि एक दुईवटा लोन खराबी हुनसक्छ। त्यो ब्याङ्कको एउटा नर्मल प्रक्रिया हो। तपाईँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पनि नोटिस आउँछ, हिमालयन ब्याङ्कको पनि नोटिस आउँछ, एभरेस्ट ब्याङ्कको पनि नोटिस आउँछ। कुन ब्याङ्कको नोटिस आउँदैन भन्नुहोस् न। हामीले हजारौँ लोन लिँदाखेरि 10-12वटा 20वटा चाहिँ लोन चाहिँ खराब हुनसक्छ। तथ्यपरक कुरा गर्नुहोस् र हामीले कतिवटा नोटिस इस्यु गरेका छौँ र हाम्रो पोर्टफोलियोको दाँजोमा त्यो नोटिस कतिवटा छ त? हामीसँग भएको लोनको 1% पनि छैन त्यो। नेपालमा सबै समुदायको लगानी छ कुनै पनि क्षेत्रमा। यो ब्याङ्कमा पनि मारवाडी समुदाय मात्र होइन, अरू समुदाय पनि धेरैको लगानी छ। यो ब्याङ्कमा 100%मा 49% सर्वसाधारणको लगानी छ। यो ब्याङ्कमा 51% मात्र प्रमोटर ग्रुपको लगानी छ र त्यो प्रमोटर ग्रुपमा पनि सबै मारवाडी समुदायको होइन।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।